पौडेल आउँदै हुनुहुन्छ, उहाँलाई अनुमति चाहन्छु। त्यसरी नै यस कार्यक्रमको प्रमुख
नेता कमरेडहरू, मुख्य नेता साथीहरू, नेपाली प्रमुख जिल्ला अधिकारी लगायत डिस्टिङसन ल्याउनै पर्छ। नेपाली आन्दोलनको नेतृत्व कि देशको राजनेता मध्ये मुख्य एक राजनेता हामीले प्राप्त गरेको छौँ र चितवनको समृद्ध विकास चितवन बनाउने काममा पनि लागेको छौँ। आज मात्रै पनि भरतपुर महानगरपालिका फेरि पनि म सबै हामीले जो प्रमुख अतिथिजी, विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, व्यापार व्यवसायी साथीहरू, विभिन्न डाक्टर साहबहरू, पत्रकार मित्र अभिवादन टक्राउँदै बिदा।
हामीले बोल्ने क्रममा पनि के छ र अब म शुद्ध बनाइराखिनुको लागि छ, त्यसैले पनि उहाँ
महानगरपालिकाका प्रमुखज्यू,
यो सरकार अगाडि बढेको छ र यो सरकारलाई पार्टीले पनि निगरानी गरिरहेको छ। अध्यक्ष दोहोऱ्याउन सकिन्छ त्यो योजनाको साथ समेत यो सरकार लागिसकेको बेहोरा अर्थात् जानकारी म तपाईहरुलाई गराउन चाहन्छु। आदरणीय जनसमुदाय, अन्तमा पुरा गरेर दुई तिहाईको सरकार बनाउन सफल भएको छ। त्यो अनुसार यो सरकार आफ्ना सबै प्रतिबद्धता पुरा गर्ने छ विश्वास दिलाउँदै अन्तमा पुनः
निर्वाचनका परिणामहरूलाई प्रकाशित गर्ने निर्वाचनका अभियानहरूमा यो चितवन जिल्लाले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। चितवन जिल्ला राजनीतिक जागरणका दृष्टिकोणले, सामाजिक जागरणका दृष्टिकोणले र निरङ्कुशता विरोधी आन्दोलन, प्रतिज्ञावाद विरोधी आन्दोलन, सामन्तवाद साम्राज्यवाद विरोधी आन्दोलनका दृष्टिकोणले अग्रभागमा रहँदै आएको छ। यो आफूले आफू मात्रै अग्रभागमा रहेको छैन, देशका अरू ठाउँहरूलाई पनि यसले प्रेरणा दिने गरेको छ। हामीले तिनै तहका निर्वाचनहरू सम्पन्न गरेका छौँ। केन्द्रमा, प्रदेशमा र स्थानीय तहमा हामीले निर्वाचन सम्पन्न गरेका छौँ। सबै तहमा जनप्रतिनिधिहरूले आफ्ना कार्यभारहरू सम्हाल्न थाल्नु भएको छ। अब हाम्रो सामनेमा स्वाभाविक रूपमा विकास, समृद्धि र सामाजिक न्याय र विकास, समृद्धि र सामाजिक न्यायका माध्यमबाट समाजवादको आधार निर्माण गर्ने र मुलुकलाई समाजवादतर्फ लिएर जाने यो महत्त्वपूर्ण जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ।
मानिसहरू भेट्न आउँदा कम्युनिस्ट आन्दोलन, पार्टी, नेतृत्व, नीतिको बारेमा नै कुरा भइ नै राख्छन्। यो हामी सबैको निम्ति खुसीको कुरा हो। म दुई चारवटा कुरा मात्रै यहाँहरूको ध्यानाकर्षण हुने धेरै महत्त्वपूर्ण परिघटनाहरू हामीले भोग्यौँ, देख्यौँ र हामी त्यसलाई उपभोग गर्ने चरणमा छौँ। एउटा देशमा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना हुने कुरा एउटा ऐतिहासिक र असाधारण परिघटना नै हो। एउटा देशमा संविधान सभाबाट संविधान बन्ने कुरा पनि पटक पटक हुने कुरा होइन। एउटा ऐतिहासिक र असाधारण परिघटनाको रूपमा राष्ट्रको जीवनमा सामान्यत एक पटक आउने नै परिघटना हो। हामीले त्यो पनि भोग्यौँ। पृष्ठभूमिमा र एउटा निश्चित प्रयास, सचेत पहलका कारण त्यो परिस्थिति बेला मौकामा बन्ने गर्छ। र अहिले झन्डै 70 वर्षपछि नेपालमा राजनैतिक स्थिरताको एउटा वातावरण बनेको छ। यो पनि एउटा ऐतिहासिक र असाधारण परिघटना नै हो। सँगै एकीकरणको एउटा ऐतिहासिक चरणमा प्रवेश गरेको छ। यो पनि हामी सबैको लागि एउटा ऐतिहासिक र असाधारण परिघटना नै हो। र नयाँ संविधान अनुसार सफलतापूर्वक निर्वाचन सम्पन्न हुनु र सबैतिर सफलतापूर्वक सरकार गठन हुनु, यो पनि हाम्रो लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत त्यस्तो हुनु हाम्रो लागि एउटा असाधारण परिघटना नै हो। र सबैतिर कम्युनिस्ट आन्दोलन रक्षात्मक परेको बेलामा नेपालमा चाहिँ आक्रामक रूपमा दुई तिहाईको सरकारको नेतृत्व गर्ने ठाउँमा आउनु आफैमा निकै ठुलो उत्साहको र निकै ठुलो जिम्मेवारीको परिघटना पनि हो।
जब यति धेरै असाधारण राजनैतिक परिघटनाहरू हुन्छन्, यसले स्वभावैले त्यति नै ठुला जिम्मेवारी र त्यति नै ठुला चुनौतीहरू पनि बोकेर आउँछ। गर्ने समय पनि छैन, सम्भव पनि छैन, तर ती कसरत भएका छन्। हामी कम्युनिस्टहरूले के बुझ्छौँ भने कुनै पनि वस्तुको विकास या विनाशको प्रमुख कारण चाहिँ आफै हुन्छ, आन्तरिक नै हुन्छ। बाहिरको शक्तिले या बाहिरको तत्त्वहरूले खेल्ने कुरा सहायकै हुन्छ। हामीलाई यो ठाउँमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन प्रतिक्रियावादी वर्गले या सामन्त जमिनदारहरूले या राजा महाराजाहरूले हामीलाई माया गरेर दिएर आएको त होइन यो कसैले। उनीहरू त लागे पुगे पुरै शक्ति लगाएर ठुल्ठुला दमन चक्रका श्रृङ्खलाहरू खडा गरेर रोक्न खोजेका थिए, तर हामी यहाँसम्म आउन सफल भयौँ। हामी आफ्नै कारणले, आफ्नै त्याग, आफ्नै तपस्या, आफ्नै मेहनत र आफ्नै बलिदानको कारणले नै हामी यहाँ आउन सक्यौँ। राम्रा कामहरू गरेर देखाइहाल्नु पर्थ्यो, देखाएन कि भन्ने प्रश्न मानिसहरूको मनमा अलिअलि उठेका छन्। तर म चाहिँ के भन्न चाहन्छु भने हामी निरन्तर लागिरहेकै छौँ। पार्टी एकतालाई सफलतापूर्वक तलसम्म सम्पन्न गर्ने अन्तिम तयारी भइराखेकै छ र केही दिनभित्रै सबै प्रदेश कमिटी, जिल्ला कमिटी, जनसङ्गठनको एकता हामी टुङ्ग्याउनेछौँ र तलसम्म पनि एकता टुङ्गिनेछ। सरकारको कामको बारेमा मैले अहिले धेरै भन्नु छैन। पूर्वाधार तयार पार्ने काममा केही महत्त्वपूर्ण अग्रगतिहरू भएका छन्, यहाँ कुरा आइ पनि सक्यो। हाम्रा छिमेकीहरूसँगको सम्बन्ध कस्तो जान्छ भन्ने कुराले नेपालको स्थिरता र विकासमा विशेष अर्थ राख्छ। सम्बन्धमा निकै सकारात्मक प्रगति भएका छन् र अब नेपालको विकासको निम्ति आवश्यक पर्ने राजनैतिक वातावरण बनेको छ। हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण र चीन भ्रमणपछि र भारतका प्रधानमन्त्रीको पटक पटकको नेपाल भ्रमणपछि र केही सकारात्मक समझदारीहरू जो देखा परेका छन् त्यसले र चीन भ्रमणपछि सहमति र समझदारीका केही नयाँ आयामहरू थपिएका छन् त्यसले पनि एउटा नयाँ परिस्थिति निर्माणतिर देश अगाडि बढिसकेको छ। यो ठुलो कुरा हो। यो कुरा सकारात्मक नबनाइकन नेपालको विकासलाई अगाडि बढाउन धेरै गाह्रो पर्थ्यो। अहिलेको युग भनेको कनेक्टिभिटीको युग र गतिको युग भनिन्छ। जति रूपमा कनेक्टिभिटी नेपालमा बढ्दै गएको छ र केही वर्षभित्र धेरै नै मात्रामा बढ्दैछ। यसले नेपालको हाम्रो चित्र जे छ, अहिलेको आर्थिक चित्र, हाम्रो जीवन चित्र तपाईँ हाम्रो त्यसमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन आउँदैछ। अहिले रोजगारी सृष्टिको दृष्टिले र उत्पादन वृद्धिको दृष्टिले एउटा क्रान्तिकारी जग चाहिँ बसाउन सम्भव छ। त्यो जिम्मेवारी हाम्रो भएको हुनाले आज शुभकामना आदान प्रदान गर्दा यिनै विषयहरूलाई गम्भीर रूपले विचार गर्न म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अब अन्त्यतिर चितवन जिल्लाको कुरा एक महिना पछिबाट त्यो प्रक्रिया अगाडि बढाउने, 6 लेनको बनाउने, ब्युटिफिकेसन सहितको सौन्दर्यकरण सहित फुलहरू राम्रो 6 लेनको भने त्यो अर्कै हुन्छ। यसले भरतपुर महानगरपालिकाको अनुहारै यहाँभित्र छिर्दाखेरि सबैलाई आनन्द आउने जस्तो कि यस्तो पनि हुन सक्दो रहेछ भने जस्तो बनाउने कुराको उहाँले घोषणा गरेर जानुभयो। यो हुलाकी मार्ग जगतपुर माडी ठोरीसम्म बनाउने कुरा र बने पनि यति कच्ची बन्ने कि हामीलाई अहिले हिँड्न यति गाह्रो भएको छ। आजबाट उहाँले भौतिक पूर्वाधार मन्त्रीले पैसा प्रशस्तै छ, हामी काम सुरु गर्छौँ भनेर घोषणा गर्नुभएको छ। यस अर्थमा पनि आजको दिन हामी चितवनवासीकै निम्ति एउटा खुसीको दिन पनि भएको छ। दिएको छ, तर त्यसलाई वैधानिक अर्थमा र आधिकारिक रूपमा अगाडि बढाउने चाहिँ कुरामा केही कमी बाँकी थियो। त्यो आजकै दिनबाट मन्त्रीजीले चाहिँ अब त्यसको डिपिआर को निम्ति मैले तुरुन्तै पैसा छुट्याउँछु र काम सुरु गर्छु भनेर भन्नुभएको छ। यस अर्थमा यो तटबन्ध सहितको रिङ रोड बन्यो भने र अनि ठोरीसम्मको बाटो बन्यो, पक्की बन्यो भने त्यसले चितवन जिल्लाकै र अनि केरुङदेखि ठोरीसम्मको बाटो र रेलवे लाइन बिछ्याउने कुरा, तेलको पाइप आउने कुरा, यहाँ मोटरको एउटा मोटर बनाउने फ्याक्ट्री जस्तै पाट पाट बनाएर यहीँ जोड्ने भएर एउटा ठुलो फ्याक्ट्री पनि चितवनमै बनाउने तयारी भइरहेको छ। यी सबै कुराले म के देख्छु भने चितवनको भविष्य धेरै उज्जवल छ, टाढा होइन, धेरै नजिकै छ। र मलाई खुसी र मलाई गर्व छ। अघि मैले भरतपुर महानगरपालिकामा पनि त्यो कुरा भने, चितवन सुरु भइ नै सक्यो। किनभने यति ठुलो शक्ति देशभरिको यहाँ केन्द्रित किन भयो त माडीमा या चितवनमा? हामी सबै नेताहरूको त्यहाँ केन्द्रीकरण र देशैभरिको भयभरको प्रतिभाहरू माडीमा केन्द्रित के कारणले भयो त भन्दा मैले भनेको थिएँ किनकि त्यहाँ प्रचण्ड आयो भनेर साथीहरू आउनुभयो। म यसलाई जिम्मेवारी ठान्छु, म यसलाई चुनौती ठान्छु पनि भनेको थिएँ मैले। हामी साँच्चै अब जनतामा धेरै ठुलो आशा अपेक्षा बढेको छ, त्यो आशा अपेक्षा पुरा गर्न सकिएला त?
उहाँलाई त्यसरी नै यस कार्यक्रमको प्रमुख
नेता कमरेडहरू, मुख्य नेता साथीहरू, नेपाली प्रमुख जिल्ला अधिकारी लगायत डिस्टिङसन ल्याउनै पर्छ। खाले आन्दोलनको नेतृत्व गरेको छौँ र चितवनको समृद्ध विकास चितवन बनाउने काममा पनि लागेको छौँ। आज मात्रै पनि भरतपुर महानगरपालिकाले भरतपुर महानगरपालिका सबै हामीले जो प्रमुख अतिथिजी, विशिष्ट अतिथिज्यूहरू, विभिन्न राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, व्यापार व्यवसायी साथीहरू, विभिन्न डाक्टर साहबहरू, पत्रकार मित्र अभिवादन टक्राउँदै बिदा।
हामीले बोल्ने क्रममा पनि र अब म शुद्ध बनाइराखिनुको लागि त्यसैले पनि उहाँ।
बनाउन सकिन्छ त्यो योजनाको साथ समेत यो सरकार लागिसकेको बेहोरा अर्थात् जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। आदरणीय जनसमुदाय, अन्तमा यो सरकार आफ्ना सबै प्रतिबद्धता पुरा गर्ने छ विश्वास दिलाउँदै अन्तमा पुनः।
छ। अब हाम्रो सामनेमा स्वाभाविक रूपमा अब हाम्रो सामनेमा विकास, समृद्धि र सामाजिक न्याय र विकास, समृद्धि र सामाजिक न्यायका माध्यमबाट समाजवादको आधार निर्माण गर्ने र मुलुकलाई समाजवादतर्फ लिएर जाने यो महत्त्वपूर्ण जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ।
र अब नेपालको विकासको निम्ति आवश्यक पर्ने राजनैतिक वातावरण बनेको छ। हाम्रो प्रधानमन्त्रीको भारत भ्रमण र चीन भ्रमणपछि र भारतका प्रधानमन्त्रीको पटक पटकको नेपाल भ्रमणपछि र केही सकारात्मक समझदारीहरू जो देखा परेका छन् त्यसले र चीन भ्रमणपछि सहमति र समझदारीका केही नयाँ आयामहरू थपिएका छन् त्यसले पनि एउटा नयाँ परिस्थिति निर्माणतिर देश अगाडि बढिसकेको छ। यो ठुलो कुरा हो। यो कुरा सकारात्मक नबनाइकन नेपालको विकासलाई अगाडि बढाउन धेरै गाह्रो पर्थ्यो। अहिलेको युग भनेको कनेक्टिभिटीको युग र गतिको युग भनिन्छ। जति रूपमा कनेक्टिभिटी नेपालमा बढ्दै गएको छ र केही वर्षभित्र धेरै नै मात्रामा बढ्दैछ। यसले नेपालको हाम्रो चित्र जे छ, अहिलेको आर्थिक चित्र, हाम्रो जीवन चित्र तपाईँ हाम्रो, त्यसमा एउटा ठुलो क्रान्तिकारी परिवर्तन आउँदैछ। अहिले रोजगारी सृष्टिको दृष्टिले र उत्पादन वृद्धिको दृष्टिले एउटा क्रान्तिकारी जग चाहिँ बसाउन सम्भव छ। त्यो जिम्मेवारी हाम्रो भएको हुनाले आज शुभकामना आदान प्रदान गर्दा यिनै विषयहरूलाई गम्भीर रूपले विचार गर्न म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अब अन्त्यतिर चितवन जिल्लाको कुरा।